पानी परेर अन्धकार यस्तो भएको छ। यहाँ काठमाडौँमा हिउँ पर्यो, गयो, हिउँ पर्यो काठमाडौँमा। My God, हिउँ त होइन भनेर। काठमाडौँमा हिउँ पर्यो, माथि मेरो फुलहरू छ। बाबा, गुड मर्निङ साथीहरू, welcome back to our YouTube channel. आज चाहिँ चैतको 7 गते बिहान, अनि हिजो चैतको 6 गते कत्रो ठुलो असिना पानी परेर हाम्रो यहाँ सानो करेसाबारी खत्तम बनाएको छ। त्यही देखाउनलाई परेको छ।
जे भने
म देखाउँछु। ल, हाम्रो यो चाहिँ बखम्बेली फुल अस्तिको भिडियोमा चाहिँ लटरम्म के अरे मजाले फुलिरहेको थियो भने अहिले फुलहरू सबै भुइँमा छ। ए ला यो यहाँ केही पनि छैन, मैले सबैको पातहरू गएको छ। हिजो चाहिँ यहाँ पानी भरिभरि पानी परेर भरिए पनि अब यी सागको हालत यस्तो छ होइन, पत्ताहरू चाहिँ सबै गएको छ। यिनीहरू चाहिँ मैले बिउ छरेकोहरू चाहिँ छोपेकोले गर्दा केही पनि भएको छैन। मेरो प्याजको हालत असिनाले पिटेर ल यस्तो छ मेरो प्याजको हालत, मेरो साग। हिजो त यहाँ टन्नै असिनै असिना थियो हिजो हेर्न आउँदा त। अनि यो धनियाँ चाहिँ सुतेको थियो, उठ्न थाल्यो। अब फेरि पानीले सुत्न सक्छ, यसलाई म छोपेर आज चाहिँ जोगाउँछु। मेरो भर्खर टमाटर अनि यो पनि छोपेर जोग्यो। मेरो सागको हालत यस्तो छ, भान्टाको हालत यस्तो छ, बोटहरू, तर बोट त मरेको छैन, फेरि पलाउँछ। यस्तो छ स्थिति। अब हामी यहाँ यस्तो फोहोर भएको छ होइन, अब निर्विक्रम भएर यहाँ के गर्छौँ त? सफा गर्छ, सफा गर्छौँ अब हामी। यो पनि छोपेर जोगियो, यो चाहिँ ट्याङ्की मुनि भएकोले जोग्यो, मैले अघि पात टिपिदिइहालेँ यसको। अब फेरि अहिले 9 बजी पानी पर्छ, 9 बजीदेखि भनेको छ। आकाशको हाल खबर यस्तो छ, आज पनि पानी पर्छ होला, आज चाहिँ छोपेर जोगाउँछु।
मैले साइकल सिकेको पनि हेर्नु होला।
ओहो, अब हामी यहाँ सफा गर्छौँ। यो धनियाँ पो उठ्छ कि उठ्दैन भइरहेछ कि, यस्तो सुतिरहेछ, अलिअलि त उठ्न थाल्यो। घाम लागेको भए त उठ्थ्यो होला। धुलो यो त मल हुन्छ।
यसले कहाँ राख? यसले कहाँ राख?
डस्टबिनमा। बोट त बाँकी नै छ, पात छैन के पनि।
मेरो
कहिले थाहा पाएको थिएन यसरी असिना परेको।
मैले माला भनेको मा बाहिर असिना परिरहेछ भनेको। तर मैले देखेको, मैले आइसको टुक्रा देखेँ होइन भुइँमा, अनि मलाई असिना जस्तै लागेर मा बाहिर असिना परिरहेछ भनेको, अनि बाटोमा हेरेको त साँच्चै परिरहेको रहेछ।
धनियाँ चाहिँ मजाले सुतिरहेछ, उठाइदिन्छु। पानी परेको भए त यो पनि उठ्थ्यो होला। ला यसो गरेर बिस्तारै गऱ्यो भने यो उठ्छ, यो मर्दैन। कति महिनाको मेहनतको फल गयो। नमर्नु पर्ने हो धनियाँ त, कस्तो राम्रो भएको थियो। ल मैले चाहिँ प्याजको पत्ता ठुट्टै पार्दै यति, अब यो ढलेकोहरू खेर फाल्नुभन्दा त टिपेर बरु फ्रिजमा राखेँ। ठुट्टै भयो मेरो प्याजको पत्ता। उखाल्ने बेला भएको छ ठिक्क। बिचरा मामुको मेहनत भन न। योभन्दा राम्रो
यो झन् सानो छ।
हो, त्यो त भर्खर त उम्रिन थालेको थियो, त्यसको चाहिँ आश छैन।
गयो गयो। किन आश छैन? आउँदैन र?
त्यो चाहिँ जरा कतिको बलियो छ।
कस्तो जाडो भएर।
यसको चाहिँ जरा बलियो भइसकेको छ क्या, यसको पौला आउँछ।
फेरि पानी नै पर्ने हो र? असिनाले मल पार्यो पार्यो।
असिनाले अन्डा पार्यो भन्छ, असिनाले मल पार्यो, अन्डा पार्यो जस्तै गरी सुनाउँछ। हेरौँ न, अलिक दिन हेरेपछि थाहा भइहाल्छ नि यसको। अब घाम लाग्न थालेपछि।
घाम कहिले लागोस्?
पानी नपरेर हल्का भए पनि हुन्छ, यसलाई धेरै घाम पनि चाहिँदैन।
लागेको छैन नि त नि हल्का पनि।
चिसो चिसै चाहिन्छ क्या यसलाई।
यस्तो जाडो।
अहिले ग्यासको एकदमै सर्टेज हुने कुरा आइरहेको छ है युद्धले गर्दा, त्यस कारणले ग्यास बचाउने उपाय यो पनि एउटा छ है साथीहरू। ल यसरी दुईवटा इन्डक्सन युज गरेपछि ग्यास किन चाहियो होइन, लाइन आइन्जेलसम्म यसरी बनायो दुईवटा ग्यास के अरे इन्डक्सनमा, अनि लाइन नभएको बेलामा मात्र ग्यासमा पकायो।